यसरी त माथि चढाउँदा नि भयो।
सबैलाई एकदमै जय गोर्खा। फेरि पनि एउटा हाम्रो गोर्खा जातिको छोरा हामीले गुमाएको छौँ, नायक राजीव थापा, थर्ड जिआरको रजौरी सेक्टरमा दुश्मनको अवैध गोलाबारीमा मृत्यु भएर, शहीद भएर अहिले उहाँले फेरि गोर्खा जातिको जो उत्सर्ग, त्याग र इमान्दारीको फेरि पनि प्रमाण गर्नुभएको छ। यसरी नै धेरै धेरै हाम्रो जातिको कार्यकारी सेनाहरूले आफ्नो देशको रक्षाको लागि आफ्नो प्राणको आहुति दिएको छ। अहिले भारत सरकारले 370 एक्ट र 35A जो जम्मू कश्मीरमा एउटा ठुलो साहसी कदम लिनुभएको छ, त्यो हटाउनु भएको छ। मेरो आन्तरिक रूपमा त्यो मेरो विश्वास छ। आज Indian Army, the strongest army in the world, जसको आफ्नो इमान्दारी, आफ्नो त्याग, त्यो भावनाको एउटा पावर लिएर त्यसको एउटा आर्मी सैनिकको एउटा ठुलो प्रभाव भएर देशले पनि एउटा ठुलो, श्रीमान नरेन्द्र मोदी प्रधानमन्त्रीले एउटा ठुलो कदम लिनुभएको छ। यसको श्रेय हाम्रो सेना, एयरफोर्स, नेभीमाथि जान्छ, किनभने अहिले हाम्रो एकदमै सेना पावरफुल मात्र होइन, तर आफ्नो देशको लागि उनीहरू हरदमै उत्सर्ग गर्नु तयारी हुनुहुन्छ। र यसरी नै अब हामी के भन्न चाहन्छौँ भने, जति पनि कार्यरत हाम्रा सेनाहरू गोर्खा जाति छ, यसरी नै आफ्नो देशको लागि झन् इमान्दारी भएर आफ्नो देशको सेवा गरौँ। हामीले तिरङ्गालाई बचाउने, हाम्रा देशले बचाउने तपाईँहरूको माथि हामी विश्वास छ। यसरी हाम्रो छोराहरू तिरङ्गा झन्डा लिएर लपेटेर उहाँहरूको पार्थिव शरीर आउँछ। हामी उहाँलाई एकदमै गर्व गर्छौँ र हामी जति पनि भारतभरि छरिएका जति पनि गोर्खा जाति छौँ, आजको दिन हामी फेरि पनि स्मरण गरौँ, हामीले जो देशको लागि योगदान दिएको छौँ, दिएको थियौँ, भविष्यमा पनि हामी यसरी नै दिनेछौँ। तर यही छ कि अब देशले पनि जस्तो लद्दाखलाई एउटा ठुलो कदम लिएर युटी दिएको छ, अब हाम्रो जातिमाथि पनि हाम्रो त्याग, बलिदान र हाम्रो इमान्दारीलाई हेरेर त्यो कुनै प्रकारको एउटा पर्मानेन्ट सल्युसन्स पाउने हामी पूर्ण आशामा छौँ। र सबैलाई म त्यही आह्वान गर्छु, आजको दिन हेर्नुहोस् त, तपाईँको छोरा आज बोर्डर सिमानामा आफ्नो प्राण त्यागेर उत्सर्ग भएर यसरी उहाँहरूको लास तिरङ्गा, होइन, झन्डाले लपेटेर यहाँ आएर छ। अब हामी जाति चाहिँ यो सबै बुझेर, आफ्नो जातिको त्याग बुझेर हामी एक भएर अब एक स्वरमा के प्रकारको जातिको एउटा गोलमा, हामीले जातिको लक्ष्यमा कसरी पुग्ने, अब त्यसो प्रकारको अब कदम लिनुपर्छ, त्यही म आह्वान गर्छु। आजको दिन हामी सबैले एक अर्काको के प्रकारको भेदभावहरू नराखिकन एक कदममा मिलेर हामी जति पनि सबै मिलेर अगाडि बढ्नुपर्छ भन्ने हामी आह्वान गर्छौँ। र आउँदाखेरि पनि भविष्यमा पनि हाम्रो जातिहरू यसरी नै देशको सेवामा एकदमै इमान्दारी भएर हामी अगाडि बढ्नेछौँ। हामी कहिले पनि त्यो भन्दैछौँ, एक्स आर्मीले आज सानो एउटा हामी प्रोग्राम राख्यौँ, यसमा हामी सबै पार्टीलाई हामीले आज बोलाएको थियौँ। श्रीमान आरबी भुजेल सरहरू आउनुभएको छ, अरू पनि आउनुभयो। र त्यही प्रकारले अब हामी चाहन्छौँ कि आइन्दा आउने दिनहरूमा चाहिँ हामी सबै कदममा कदम मिलाएर अगाडि बढ्ने मेरो एउटा आह्वान छ, सबैलाई एउटा निवेदन।